नमस्कार, तपाईलाई न्युज नलेज युट्युब च्यानलमा फेरि एकपटक हार्दिक स्वागत छ। मित्रहरू, न्युज नलेजले तपाईहरूलाई रोजगारी प्राप्त गर्नका लागि सहयोग पुर्याउने सामग्री उत्पादन गर्दै आएको छ। चाहे लोकसेवा आयोगका लागि होस् अथवा शिक्षक सेवा आयोगका लागि होस् अथवा विभिन्न सङ्घ संस्थानहरूमा पदपूर्तिका लागि लिइने परीक्षाका लागि होस्, यी सबै किसिमका परीक्षाहरूका लागि सहयोगी सामग्री न्युज नलेजले उत्पादन गर्दै आइरहेको छ। यसबारे तपाईहरू जानकार नै हुनुहुन्छ। यसै सन्दर्भमा नेपालीका लागि रोजगारको अर्को एउटा क्षेत्र पनि खुला हुने सम्भावना बढेको छ यति बेला, र त्यो क्षेत्र हो जापान। जापानमा नेपाल लगायत विभिन्न देशबाट कामका लागि युवाहरू लैजाने व्यवस्था भइरहेको छ। यस सम्बन्धी सम्झौतामा नेपाल र जापान बीच प्रारम्भिक चरणको कुराकानी पनि भइसकेको छ र अब कुन मोडलमा नेपाली कामदारलाई जापान पठाउने भन्ने विषयमा नेपाल सरकार तयारी गर्दैछ र जापान सरकारसँग यस विषयमा छलफल पनि गर्दैछ। मित्रहरू, जापान विश्वकै सबैभन्दा बढी विकसित मुलुकहरू मध्येमा पर्छ। स्वभावैले यहाँ रोजगारका लागि विशेष आकर्षण पनि रहने नै भयो। हामी नेपाली थुप्रै युवाहरू पनि जापानमा काम गर्न जान पाइने भयो भनेपछि खुसी भएका छौँ। अहिलेसम्म जापानमा वर्किङ भिसामा जानु पाइँदैन थियो अथवा त्यति सजिलो थिएन। स्टुडेन्ट भिसामा जाने क्रम पहिल्यैदेखि जारी थियो, तर स्टुडेन्ट भिसामा गएर काम गर्दा त्यहाँ जति कमाइ हुन्छ त्यो त्यही नै कलेजलाई शुल्कका रूपमा बुझाउँदा र अन्य खर्चहरूमा ठिकै हुने र बचत नहुने सम्भावना बढी हुन्थ्यो। अब भने वर्किङ भिसामै जान पाउँदा बचत हुने सम्भावना बढी हुन्छ। र मित्रहरू, जापान जान के के आवश्यक पर्छ त? सबैभन्दा पहिला भाषा अनिवार्य बनाइएको छ। जापान जान जापानी भाषा जानेकै हुनुपर्ने व्यवस्था गरिएको छ र जापानी भाषा पनि N4 तहको भाषा जानेको हुनुपर्ने। त्यसै गरेर भाषाका साथसाथै सम्बन्धित कामको अनुभव र सिप पनि सिकेको हुनुपर्ने। अब कामको अनुभव र सिप त नेपालमै पनि हामीले गरिआएकै कामहरू, हामीले सिकेकै सिपहरू त्यहाँ प्रयोग हुन सक्छन्, तर भाषा नेपाली भाषाले काम दिने भएन। भाषा चाहियो जापानी भाषा नै, जापानी भाषा बुझ्न र बोल्न सक्ने हुनु पर्यो। मैले भनिहालेँ, N4 लेभलको भाषा जानेको हुनु पर्यो, N4 लेभलको भाषिक ज्ञान हुनु पर्यो। रोजगारीका लागि जापान जान N4 तहको भाषा जरुरी भन्ने समाचार पत्रपत्रिकाहरूमा प्रकाशित भएको छ। लेखिएको छ, रोजगारीका लागि जापान जानेलाई N4 तहको भाषा आवश्यक पर्ने भएको छ। जापान र नेपालका अधिकारीले N4 तहको जापानी भाषा उत्तीर्ण गर्नेहरू रोजगारीका लागि योग्य हुनेमा सहमति गरेका छन्। जापानी भाषामा N4 तह उत्तीर्ण गर्नु भनेको मध्यम तहको बोलचाल र सञ्चार गर्न सक्षम हुनु हो। केयर गिभरको काममा जानेको हकमा भने N4 तहको भाषा पर्याप्त नहुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। केयर गिभरमा जाने हो भने N4 तहभन्दा पनि अझ उपल्लो स्तरको भाषिक ज्ञान हुनुपर्ने बताइयो। त्यसो हो भने यो N4 भनेको कुन तह हो? पक्कै पनि हाम्रो मनमा खुल्दुली उत्पन्न भएको छ। N4 भन्नाले जापानी भाषाको मध्यम लेभल भन्ने बुझिन्छ। जापानी भाषाका 5वटा लेभल तोकिएको छ। यो चाहिँ जापानिज ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट भन्ने शब्दावली अन्तर्गत जापानी भाषाका 5वटा लेभलहरू तोकिएको छ। तिनमा N1, N2, N3, N4 र N5 पर्छन्। यी मध्ये N1 सबैभन्दा कठिन अर्थात् डिफिकल्ट चरण हो भने N5 सबैभन्दा सजिलो अर्थात् इजी चरण हो। N4 N5 पछिको सजिलो चरण, सबैभन्दा सजिलो चरण N5, सबैभन्दा सजिलोको चरणमध्ये दोस्रोमा पर्यो N4। N4 अन्तर्गत के के पर्छ? N4 लाई भनिएको छ the ability to understand basic Japanese, आधारभूत जापानिज भाषा बुझ्न सक्ने खुबी, क्षमता। यस अन्तर्गत रिडिङमा पर्छ one is able to read and understand passages on familiar daily topics written in basic vocabulary and kanji. यसमा चाहिँ दैनिक जीवनमा प्रयोग हुने विभिन्न शीर्षकहरू बारेको भाषिक ज्ञानका साथसाथै शब्दावली, शब्द ज्ञान चाहियो खान्जी समेतको। अनि यसमा लिसनिङ स्किल अन्तर्गत राखिएको छ one is able to listen and comprehend conversations encountered in daily life and generally follow their contents provided that they are spoken slowly. सुन्नु पर्यो, सामान्य दैनिक जीवनमा प्रयोग हुने भाषा सुनेर बुझ्नु पर्यो र वार्तालाप गर्न सक्षम हुनु पर्यो। यो चाहिँ N4 level अन्तर्गत पर्यो। र जापान जाने नेपालीले, कामका लागि जापान जान चाहने नेपालीले यही N4 लेभलको जापानिज भाषा जानेको हुनु पर्यो। त्यसपछि र आफूले त्यहाँ गएर गर्ने कामको सिप पनि जानिएको छ भने रोजगारीका लागि जापान जानलाई नेपाली युवालाई बाटो खुल्यो। र मित्रहरू, यहाँ मैले तपाईहरूलाई रोजगारीका लागि सम्भावित क्षेत्र, आकर्षक क्षेत्र जापान जानलाई आवश्यक पर्ने भाषिक ज्ञानबारेको जानकारी प्रस्तुत गरे। यदि तपाईँ जापान जान इच्छुक हुनुहुन्छ भने पक्कै पनि यो सामग्री तपाईहरूका लागि लाभदायक हुनेछ भन्ने मेरो विश्वास छ। यो सूचना पक्कै पनि तपाईहरूलाई काम लाग्दो हुनेछ। र मित्रहरू, यस्तै अरू थुप्रै जानकारीमूलक सामग्रीहरू निरन्तर अध्ययन, अवलोकन तथा श्रवण गर्न चाहनुहुन्छ भने न्युज नलेज च्यानलको सम्पर्कमा रहिरहनुहोला भन्ने म आग्रह गर्छु। सँगसँगै न्युज नलेज च्यानलमा पहिलोपटक आउनुभएको भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अनि तपाईलाई सामग्री कस्तो लागिरहेको छ कृपया कमेन्ट लेखेर पठाउनुहोला। सामग्री मन पर्यो भने लाइक पनि गर्नुहोला अनि सेयर पनि गर्नुहोला। र अर्को एउटा कुरो, च्यानल सब्सक्राइब गर्दाखेरि देखिने घन्टीमा पनि क्लिक गर्नुहोला। त्यसो भयो भने च्यानलमा अपलोड हुने सामग्रीको ताजा जानकारी तपाईले प्राप्त गर्नुहुने छ। मित्रहरू, यति भन्दै भन्दै यस श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।